जेनजी विद्रोहका कारण 2 दिनको अवधिमा खलबलिएको देशको शान्ति सुरक्षा र अमन चयनमा नेपाली सेनाले राहत दिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेका प्रदर्शनकारीले सेना परिचालनपछि भने त्यस कदमलाई रोकेका छन्। गत सोमबार र मङ्गलबार भएको जेनजी आन्दोलन र त्यसपछि सिर्जित घटनाक्रमका कारण देश अशान्त बन्यो। जेनजी समूहको आन्दोलनका कारण देशभर आगजनी तथा लुटपाट भयो। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन सहित राजनीतिक दलका शीर्ष नेता तथा व्यापारीका निजी संरचना जोगाउन नसके पनि नेपाली सेनाले बिथोलिएको माहौललाई भने शान्त बनाउन सफल भएको छ। मङ्गलबार साँझबाट देशको शान्ति सुरक्षाको जिम्मेवारी लिएको सेना अहिले आफै सडकमा आएर शान्ति सुरक्षाको काममा खटिएको छ। सेनाले उक्त जिम्मेवारी लिएपछि निजी तथा सरकारी संरचनामा थप क्षति हुन पाएको छैन। साथै आम सर्वसाधारण त्रासमुक्त हुन थालेका छन्। अहिले पनि सेनाले नै शान्ति सुरक्षाको जिम्मेवारी लिइरहेको छ। देशका विभिन्न स्थानमा लागेको कर्फ्यू र निषेधाज्ञाका कारण आवत जावतमा असहज भए पनि आम नेपालीको जनजीवन पुरानै दैनिकीमा फर्कने प्रयासमा छ। सेनाले अहिले राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन अनुसार काम गरिरहेको छ। सेनाले आन्दोलनका कारण विकसित घटनाक्रमबारे विश्लेषण गर्दै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा प्रतिबद्ध रहेको जनाउँदै आएको छ। विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन सेनाले सम्पूर्ण युवा जनशक्ति र देशवासीमा आह्वान समेत गरेको छ। सेनाको उक्त आह्वानमा नागरिकले पनि साथ दिइरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयन्त्रले नभ्याएपछि आम नेपाली समुदायमा पनि अब सेनाले नै देशमा शान्तिपूर्ण वातावरण सिर्जना गर्न सक्छ भन्ने विश्वास बढ्दै गएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा हालसम्म 34 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 1000 भन्दा बढी व्यक्ति घाइते भएका छन्।